फुलचोकीको हाइकिङ गर्ने क्रममा आज ठ्याक्कै मलाई कन्दारा ब्यान्डको गीत आयो। त्यो गीत एकदम पपुलर पनि छ। फुलचोकीको डाँडैमा हिउँ पर्यो ठन्डी महिनैमा, कान्छीसँग माया बस्यो त्यही रम्दै हिउँ खेल्दैमा। मेरो गीत यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला गाइज। तर फुलचोकीमा हिउँ चाहिँ परेको छ कि छैन त्यो एक्चुअली थाहा चाहिँ छैन, तर let's see यस्तो वेदर हेर्दाखेरि, आजको मौसम हेर्दाखेरि। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel Vibrant Vlog. So यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आजको मेरो भ्लग चाहिँ यस अपवर्ड्स हाइकिङको हुनेछ। रुट भने गोदावरी टु फुलचोकी हाइटसम्मको हुनेछ। अहिले चाहिँ म ठ्याक्कै गोदावरीको बस पार्कभन्दा अलि माथि रहेको पिकनिक स्पोटमा आइपुगेको छु। सो आज शनिबारको दिन परेको छ। पिकनिक खान आउनेको धेरै ग्रुप देखिरहेको छु मैले यहाँ। थोरै केही खाएर, खाजा खाएर चाहिँ हामी हाम्रो हाइकिङ स्टार्ट हुनेछ। अब तपाईँलाई म यहाँ कुन ठाउँमा खाजा खान गइरहेको छु भने तपाईँलाई म देखाउँदैछु गाइज। आजको मेरो खाजा चाहिँ यो हुनेछ, तपाईँले देखिराख्नु भएको छ है। दुईवटा बोइल एग र यो मटरको सुप। खाजा खाइहाल्यो। अब हाम्रो यात्रा सुरु हुँदैछ यहाँबाट। अब keep watching my channel Vibrant Vlog. मेरो च्यानललाई सब्सक्राइब गर्नु भयो बिर्सिनु भएको छ भने प्लिज वान सब्सक्राइब गर्नु नबिर्सिनु होला। यात्रा सुरु भइसकेको छ। अहिले 11:30 भइसकेको छ। यहाँबाट निस्किने क्रममा फर्किँदा कति समय लाग्छ टुङ्गो छैन। तपाईँलाई बाटोमा के कस्ता दृश्यहरू देखिन्छन् सब मेरो भ्लगमा समेट्ने छु। प्राय काठमाडौँमा धुवाँ धुलोबाट मुक्त हुनको लागि भए पनि हप्ताको एकचोटि चाहिँ हाइक गर्ने बानी हाइक गर्नुपर्ने जस्तो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ? छ यो वातावरण हेर्नुहोस्, काठमाडौँको टाढा टाढा टुटुरबाट मुक्त हुनको लागि पनि हप्ताको एक दिन यस्तो यस्तो ठाउँहरूमा आउने कोसिस गर्नुपर्छ। हाइकिङ गर्ने पनि एउटा लत रहेछ एउटा। एकपल्ट हाइक गएपछि अर्कोपल्ट लगातार खुट्टाहरू दुख्ने गर्छ, त्यही पनि अर्कोपल्ट त नजाऊ जस्तो लाग्छ। तर केही समय पश्चात फेरि हाइकिङ गर्ने मन लागिहाल्छ। के गर्ने, यो पनि एउटा एडिक्सन जस्तै भइसकेको छ मलाई। त्यही भएर जति कठिन भए पनि हिँड्न हाइक गर्नु चाहिँ नछोड्ने लत लागिसकेको छ मलाई गाइज। टोलीहरू हामी तिनजना आएको, दुईजना हाइकरहरू अगाडि हिँडिसके, म चाहिँ ब्याकमा लगभग 150-200 मिटर तलतिर बिस्तारै हिँडिरहेको छु। जति गाह्रो भए पनि, जतिसुकै हाइकिङ गर्न गाह्रो भए पनि यो यहाँको वातावरणले नै र यहाँको ले नै मोहित तुल्याउने गर्छ। त्यसैको लागि भए पनि हाइक जानुपर्ने रहर बाध्यता दुवै हो। यसलाई हजुरहरूले पनि सकेसम्म मिलेसम्म यस्तो अवसर सदुपयोग गर्नुपर्छ। तपाईँहरू यो गोदावरी टु फुलचोकी हाइकिङ आउँदाखेरि यो सूचना पार्टीमा रहेको सूचनाहरू नबिर्सिनुहोस्। मूल बाटोभन्दा अन्य ठाउँमा रहेको गोरेटो बाटो प्रयोग नगरौँ, किनकि त्यो बाटो गयो भने बाटो बिचमा अलपत्रेहरू भएर हराउन सक्ने अवस्था पनि हुन्छ। प्रहरी प्रभाग बडेगाउँ, प्रहरी प्रभाग गोदावरी ललितपुर। धन्यवाद। यहाँ हजुरहरू चाहिँ पिकनिक आउनु भएको रहेछ। आज सार्वजनिक बिदा हो, त्यही भएर बन्दोबस्तको साथ सरहरू पिकनिक आउनु भएको रहेछ। यो के पोल्दै हुन्छ यो?
बोका, बोका।
बोका काट्यो अरे लोकल स्टाइलले पोलेर उहाँहरूले शनिबार मनाउने खोजिराख्नु भएको छ। देखिराख्नु भएको छ तपाईँहरूले, यस्तो बाटो हुँदा हुँदै पनि मान्छेहरू यो बाटोमा बाइकमा पनि माथि डाँडासम्म जाने गरेको रहेछ। देखिराख्नु भएको छ, शनिबार होला घुइँचो छन् बाइकरहरू पनि डाँडासम्म पुग्ने। जम्बो टोली नै हाइक गरिरहेको देखिराख्नु भएको छ।
मन्डी फलामको डन्डी जसले गुराँसको फुल टिप्छ त्यो त्यही हो, त्यो त्यही हो। अझै हाँगासँगै टिप्ने त झन्
जम्बो टोली हाइकिङ गरेर रेस्ट गरेको अवस्थामा देखिराख्नु भएको छ तपाईँहरूले यहाँ। उहाँहरू चाहिँ सब कलेजको ग्रुप हो।
फोटो सेसनको।
उपत्यकाको लगभग प्रायः जसो सबै हाइकिङ रुटहरू चाहिँ सकियो भन्दा पनि हुन्छ। यही एउटा बाँकी थियो, त्यो पनि आज हाइक गरिँदैछ, गरेको अवस्था हो। बाटोको अवस्था चाहिँ यस्तो छ, देखिराख्नु भएको छ तपाईँहरूले। कोही ठाउँमा उकालो, कोही ठाउँमा तेर्सो, त्यसरी नै हामी हाइकिङ गरिरहेको छौँ। तर प्राय शनिबार पऱ्यो भने चाहिँ यो रुटमा तपाईँहरू पब्लिक भएकै भए पनि प्राइभेट आफ्नो सवारी साधन लिएर आउन सक्नुहुनेछ। यो चाहिँ सवारी साधन लिएर आउने बाटो हो। हामी चाहिँ सर्टकट बाटो गइरहेको छौँ। प्रायः शनिबार चाहिँ धेरै बाइक, स्कुटी, प्राइभेट गाडीहरूमा यहाँ पिकमा आएको भेट्ने गरिन्छ। Hello.
Hello, sir. Hello, how are you?
I'm fine. Where are you from?
I'm from Ireland.
Yeah, you are hiking or riding?
That's not mine, no. But I want to say something.
Yeah.
I love Nepal.
Yeah.
Good people, good place.
Yeah.
Good memories.
Yeah. अहिले लगभग हामी 1.5 घन्टा हिँडिसकेको छौँ। अझै यहाँबाट अझै माथि पुग्न फुलचोकी डाँडा पुग्न लागि 4 किलोमिटर छ गाइजु। उहाँ चाहिँ हाम्रो टिम लिडर सुदर्शन लिम्बू हुनुहुन्छ। उहाँकै अगुवाईमा हामी हाइक गरिरहेको छौँ। यो चाहिँ अलिक सजिलो रुट, हाइक गर्ने रुट हो भने यताबाट आएर यसरी आएर यताबाट जान्छ। तर हामी चाहिँ यस्तो बाटोबाट आजको पैदल मार्ग गरिरहेको छौँ, यानि कि हाइकिङ। यसले चाहिँ केही मात्रामा भए पनि यात्राको क्रमलाई छोटो गर्छ। देखिराख्नु भएछ तपाईँहरूले बाटोको दृश्यहरू पनि यस्तो कोही कोही यस्तो देखिन्छ। यसरी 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 निहुरेर पनि कोही ठाउँमा यसरी पनि जानुपर्ने हुन्छ। हाइक गर्दा कम सजिलो छैन गाइजो, कम चुनौती छैन हाइक गर्नु पनि। देखिरह चट्टान फोडेर बनाएको यो रहेछ। हाइकको क्रममा एउटा यहाँ गुफा छ भन्ने हामीले सुन्यौँ र त्यो गुफा हेर्न म जाँदैछु, कस्तो रहेछ त्यो गुफा तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो गुफा। यो गुफाको नाम चाहिँ एक्चुअली के हो थाहा छैन, तर गुफा चाहिँ एकदम डेन्जर रहेछ। यहाँबाट छिरेपछि निस्किने त चान्सै छैन। मलाई पनि अहिले चाहिँ हामी यही तेर्सै तेर्सै बाटो हिँडिरहेको छौँ। यो बाटोमा चाहिँ प्रायः जसो सवारी साधन हुने मान्छेहरू हिँड्ने गरेर आउनेहरू। फुलचोकीको हाइकिङ गर्ने क्रममा आज ठ्याक्कै मलाई कन्दारा ब्यान्डको गीत आयो। त्यो गीत एकदम पपुलर पनि छ। फुलचोकीको डाँडैमा हिउँ पर्यो ठन्डी महिनैमा, कान्छीसँग माया बस्यो त्यही रम्दै हिउँ खेल्दैमा। मेरो गीत यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला गाइजो। तर फुलचोकीमा हिउँ चाहिँ परेको छ कि छैन एक्ज्याक्टली थाहा चाहिँ छैन, तर let's see, यस्तो वेदर हेर्दाखेरि, आजको मौसम हेर्दाखेरि फुल उयो पर्ने चान्स चाहिँ छैन, हिउँ पर्ने। यो आजको हाइकिङ रुटको यो चाहिँ लास्ट स्टेयरकेस हुन गएको छ। यसले गर्दा हामीलाई केही सजिलो त हुन्छ तर गाह्रो पनि हुन्छ। तर यो स्टेयरकेस बनाइदिनु भएकोमा यहाँका लोकल गभर्मेन्ट, गोदावरी नगरपालिका, टुरिज्म बोर्ड र सेन्ट्रल गभर्मेन्टलाई धन्यवाद दिनुपर्छ। स्टेयरकेस अहिले चाहिँ हामी अन्तिम चरणमा यात्रा गरिरहेको छौँ। फाइनली गाइज, हामी फुलचोकी डाँडा आइपुगेको छौँ। तलबाट लगभग लगभग 3.5 घन्टाको पदयात्रा गरेर फुलचोकी डाँडा हाइटमा आइपुगेको छौँ।
अहिले चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ फुलचोकी मन्दिर। यहाँ चाहिँ अहिले सबैजना हाइकर, नन हाइकर सबैजना रेस्ट गरिरहेका छन्। यो ठाउँमा चाहिँ मन्दिर पनि भएको कारणले गर्दा पूजा पनि गरिन्छ। काठमाडौँ उपत्यकाको नजिकैको सबैभन्दा उचाइमा रहेको क्षेत्र पनि यही फुलचोकी डाँडा पर्दछ। यहाँ चाहिँ नेपाल टेलिभिजन, नेपाल टेलिकमको टावरहरू पनि जडान गरिएको पाइन्छ। तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ सबैजना आएर आफआफ्नो तस्बिर लिन व्यस्त देखिन्छन्। यहाँको एउटा मेमोरी रहोस् भनेर पनि सबैजना आफआफ्नो धुनमा व्यस्त गरेको मैले पाएँ गाइज हो। कतिपय वृद्ध वृद्धाहरू त यहाँ पूजा गर्नको लागि भए पनि सवारी साधनमा पूजा गर्नको लागि माथिसम्म हाइटसम्म आएको मैले पाएँ। तपाईँले पनि देखिराख्नु भएको छ यहाँ।
सो अहिले चाहिँ हामी फर्किँदै गरेको अवस्था हो। त्यहाँ एकछिन मन्दिरमा पूजा पनि गरियो फुलचोकी डाँडामा, त्यहाँ एकछिन रेस्ट गरियो, कफी ब्रेक लियो। त्यहाँबाट अहिले हामी 2 किलोमिटर तलतिर झरिसकेको अवस्था हो। अहिले चाहिँ हामी ब्याक टु अन the वेमा छौँ। जाँदा उकालो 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 तेर्सो परेको थियो भने आउँदा चाहिँ ओह्रालो तेर्सो तेर्सो परिरहेछ। तपाईँले तेर्सो ओह्रालै ओह्रालो। आजको पदयात्रा यानि कि हाइकिङ यहीँबाट सुरु भएको थियो। सुरु गर्दाखेरि 11:20 भएको थियो, अहिले ठ्याक्कै 4:30 भइसकेको छ। हामीले आज 5 घन्टा हाइकिङ गऱ्यौँ। आजको भ्लग पनि म हजुरलाई यहीँबाट इन्ड गर्न चाहन्छु। मेरो भ्लग कस्तो लाग्यो, अर्को भ्लग चाँडै ल्याउने बाचा गर्दै सी you next vlog. सेवा, बाई बाई।